लागेको। यस्तो राम्रो मौसम छ। ल साथीहरू, अब हेलो साथीहरू, नमस्ते, welcome back to my channel। साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदम सन्चै छु। अनि मौसम चाहिँ यति धेरै चिसो चिसो छ गर्मी महिनामा होइन साथीहरू। अनि साथै आज चाहिँ विशेष हामी चाहिँ यहाँ आज चाहिँ कुखुरा काटेर खान लागेको। यस्तो राम्रो मौसम छ कि साथीहरू, गर्मी पनि छैन, हावा चलिरहेछ, मौसम चाहिँ एकदम धुम्म भइरहेछ। अनि आज चाहिँ कुखुरा काटेर खाइदिउँ न त भनेर खान लागेको। साथीहरू सबैजनाले हेर्दै गर्नुहोला। निउडेन अब त्यसमा त हुँदैन, त्यो मेरो खुदी ल्याउने बोरा हो साथीहरू। अनि आज चाहिँ यसको दिन चाहिँ यति समय रहेछ। यो चाहिँ मैले गिरिराज लिएको सानो सानो चल्लाहरू लिएको थिएँ होइन। अनि यो चाहिँ सबैभन्दा ठुलो हो होइन। अनि यसलाई चाहिँ आज काटेर खान लागेको। कमसेकम नभएको पनि 1.5 केजी जति होला हौ। कस्तो यो गर्मीले हो कि क्या हो, घ्यार घ्यार गर्छ। हो त्यसलाई खेदाउनु त भाइ। कस्तो यो कुखुरा जतिखेर पनि अन्डा तिनवटा मात्रै छ नि त्यो हाँसको त।
के अन्डा कालो कालो भइसक्यो। ए अन्डा निकाल्ने
साथीहरू अब चाहिँ भाइले यहाँनिर लाहौ रेटेको त म देखाउँ। ल साथीहरू अब चाहिँ हेर्दै गर्नु होला भाइले चाहिँ भिडियो।
आम्मा, तपाईँ नै हो अङ्कल जहिले उयो गर्ने चाहिँ।
मटर मटर
होइन, हाम्रो साथी लेख्दैन नि, त्यसैले मम्मीले नै लानुभयो।
त्यो ढिलो मरेको आमा।
ए लैजाऊ ल तिमीहरूको सब्जी
यता भिडियो नि बनाउनु। भरे फेरि दुर्गे भाइरल भएर कुखुरा काट्ने मान्छे चाहिरहेछ, प्लिज महिनाको 10,000 भन्दै बोलाउला नि।
ओ हेलो गाइजहरू।
भाइ तिमीहरूकै दुईटा टमाटर चलाइदिएको थियो मैले।
खुट्टै चोप्न मानेन। पकाउने चाहिँ कसले, भाइले?
बाबाले पनि मासु लिएर आउनुभएको अघि। खुट्टा टाउको कुखुराको।
अँ खुट्टा टाउको। भाइले चाहिँ यहाँ भूत लाउँदै हुनुहुन्छ पुरा कुखुरा चाहिँ होइन। पानी पुगेर कि क्या हो नि भाइले चाहिँ पुरा यहाँनिर कुखुरालाई चाहिँ पुरा
यो अलिकति थोक्पा के गर्ने हो?
केही न क्या।
उयो पो लागिरहेछ है।
गिरिराज पनि बलियो भयो पो है भन्नु होइन, लोकल जस्तो सुकिगएको क्या। हेरो यहाँ चाहिँ मैले भात बसाएँ, अब चाहिँ म सब्जीको लागि तयारी गर्छु। साथीहरू पानी चाहिँ परेर यस्तो झरी भएको छ होइन। पानी परेर पुरै पानी आएर चाहिँ हिलो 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 भएको छ पुरै। साथीहरू अब म चाहिँ यहाँनिर सब्जी पकाउनलाई यहाँ कराई बसाइरहेको छु। प्याज पनि सबै कुहिएछ। यहाँ चाहिँ काटेको अघि काटेको मासु साथीहरू, मासु चाहिँ 1 किलो जति होला लगभग। यहाँ चाहिँ कराई तात्तिँदैछ।
कस्तो पानी आएको हो।
मम्मी यहाँदेखि तेल छिर्दैछ है त। अनि खै देखिँदैन त तेल।
ल त यो आमालाई मस्काउन दे,
अनि तेल छिरेको नै देखिँदैन।
यो मस्काउन।
रोसिका बहिनी कहाँ उतै बहिनीहरूसँग छ
अँ उतै थियो त,
ए त्यो बहिनी।
कोठाभित्र छ हौ, रन्जुहरूको कोठाभित्र हो। बहिनीहरूकोमा छ है, छे बहिनी त। पानी चाहिँ धेर भएर यहाँ पुरै उयो भयो। फ्यालिदिनु त्यो,
मम्मी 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 मोमो मम्मी यो बन्द गरेर दे.
भोलि पिङ्कीलाई राखिदिनु न, म राखिदिनु भोलि पिङ्कीलाई खान्छ। मैले चाहिँ यहाँ मसलाहरू हालेर होइन अलिकति पानी हालेर पकाउँदैछु। अब यहाँ चाहिँ टमाटर हाल्छु एकछिन पाक्न दिएर। अब म टमाटर काटेर, काट्दैन त हौ, चाकुले पनि। मैले चाहिँ यहाँ टमाटर पनि हालेँ साथीहरू। बहिनी त खाने कि नखाने मासु?
यो के को?
यो कुखुराको। अब मैले टमाटर एकछिन पाक्न दिन्छु होइन, यसलाई छोप्छु। ग्यास चाहिँ मैले सानो बनाएको छु। एकछिन छोपेर मजाले पाक्छ। अनि यसरी छोपेर एकछिन सानो ग्यास बनाइदिन्छु अनि मजाले पाक्छ। अनि चाहिँ मैले पुरै तयारी हुँदैछ होइन साथीहरू। अब हल्का रस हालेको छु। अब यो चाहिँ पुरै अलिअलि रस चाहिँ पुरै ग्रेभी जस्तो हुन्छ। अनि त्यस पछाडि चाहिँ तयारी हुन्छ। अनि त्यस पछाडि साथीहरू यो चाहिँ पुरै अब चाहिँ पाकिसक्यो। यसलाई चाहिँ अब ठक ठक बटुकामा हाल्ने। र अब चाहिँ मैले पनि भात ल्याइसकेँ। अब चाहिँ हामी भात खान लागेको। परू चाहिँ खाने कि नखाने मासु? केटाकेटी चाहिँ यहाँ खाँदैछन्। ल साथीहरू अब चाहिँ स्टार्ट भइसक्यो।
भात पनि आज त मैले त कत्रो हालेर लिएको छु।
त्यहाँ फेरि लाग्ला है।
पुरा खानेको जस्तो दामी हुन्छ, हड्डी हड्डी क्या।
गुन्द्रुकको सब्जी चाहिँ नदिएको रन्जु, किन
म त खान्न भन्नु त, कहाँ मासुसँग उनीहरू मिल्छ हौ।
मिठो हुन्छ त।
हुन्छ भयो।
यो चाहिँ पिङ्कीले खान्छ। यो पनि यसलाई मासु नै छैन, कस्तो दिनु तर मासु यो खाने।
के हो
अब अलिक थक थक परेको कुखुरा काट्नुपर्छ नि ल। रियाना देखाएको छुइनँ हौ तपाईँलाई, भाइलाई खानु त भाइ एकचोटि भात।
पानी
यो हो नि त खै भनेको होइन। परु आउन भात खानु।
ऊ भएको
ल साथीहरू, अब चाहिँ हामी खाइछौँ अनि हेर्नु होला खाएर चाहिँ भिडियो बनाउँ। यहाँ चाहिँ गुन्द्रुकको सब्जी साथीहरू, मासु नखानेलाई गुन्द्रुक छ। यहाँनिर चाहिँ मासुको, यहाँ चाहिँ गट्टाको र फर्सीको मुन्टाको सब्जी,
करा मासु हाल्नु थाल्नु थाल्नु आउँछ।
आलु।
आलु।
पेलाउन करुणाको सिका तिमीले अलिक परेर सिका, अलिक परेर जाऊ त।
अब हामी चाहिँ खाइसक्ने साथीहरू, अनि हेर्नु होला साथीहरू। अब आदिले चाहिँ यहाँ भात खाँदै हुनुहुन्छ, भाइले चाहिँ खाइसक्नु भएको छैन। सबैभन्दा धेरै चाहिँ भाइले कराईमा खाँदै हुनुहुन्छ, त्यही भएर खाइसक्नु भएको छैन। सबैभन्दा थोरै खाने चाहिँ बिचरा यता,
को
दुर्गेले भन्दा धेरै
उता चाहिँ फेरि खाइसकेर उता फेरि खाएकै छैनन् म त। ल साथीहरू, अब मैले चाहिँ
ठुलो मान्छे।
भाउजू पानी।
खाइसकेँ होइन, रितै भयो होइन, खाइसकिसकेँ साथीहरू। अहिलेको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरू सबैजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू।